नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियोमा पनि उपस्थित भइसकेको छु। बजार आज अलिकति तनावपूर्ण नै रह्यो, माथि जाने कोसिस गर्यो, तल आउने कोसिस गर्यो। तल आउँदै गर्दा लो पनि बनायो, लगभग 2964 को लेभलसम्म पनि आयो, तर 1 बजे 1:30 बजे पछाडि फेरि यो लेभलभन्दा माथि नै बस्न सस्टेन भएको छ र अन्तिमसम्म आइपुग्दा जुन 2980 भन्दा माथि क्लोजिङ दिएको छ। झन्डै तिनवटा रङ्गले बजार बढ्दै गर्दाखेरि 18 18.5 अर्बको कारोबार चाहिँ हामी देख्न सक्छौँ। 123वटा कम्पनीले आज कमाउँदै गर्दा 127वटा कम्पनीले गुमाएका छन्। जीबीएलले 10%, टिटिएलले 9.99%, सानबीले 9.99%, एसजीएचसीले 9.99 र एचएचएलले 8.41%ले कमाएको छ। राधीको टर्नओभर सबैभन्दा धेरै छ भने त्यसपछि एनजिपिएलको भोल्युम धेरै छ, टप ट्रान्जेक्सनमा एनजिपिएल नै रहेको छ भन्ने कुरा देखिन्छ। र यहाँनिर हामी हेर्छौँ भने सब इन्डेक्समा आज हामी देख्छौँ डेभलपमेन्ट ब्याङ्क 1.5%ले बढ्दै गर्दा हाइड्रो इन्डेक्स झन्डै 2%ले बढेको छ भने होटेल सेक्टर इन्भेस्टमेन्ट र म्युचुअल फन्डले केही लेभलमा कमाएका छन् भने अरू सेक्टरले गुमाएका छन्। गुमाउनेमा सबैभन्दा धेरै यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर 0.8%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। यसको थप जानकारी अब हामी सेक्टर एनालाइसिसमा आज हामी हाइड्रो पावर सेक्टरको के छ अवस्था भनेर जानकारी दिनेछौँ भने मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। कुरा गरौँ नेप्सेको। नेप्सेको कुरा गर्दै गर्दाखेरि आज र हिजोको कुरा, हुन त हिजोको जुन लोभन्दा तल जान सकेन, हिजोको क्लोजिङभन्दा माथि क्लोज भयो होइन। त्यो हिसाबमा केही पोजिटिभ माहौल चाहिँ सिर्जना हुँदैछ भन्ने कुरा देखिन्छ। मैले लास्ट टाइम पनि भनेको थिएँ 2024को अगस्त महिनामा हाई बनाएको थियो लगभग 3050, त्यो एउटा रेसिस्टेन्ट जोन हो भन्दै गर्दाखेरि यो एरिया जुन छ यो एरियामा चाहिँ लामो समयदेखि मार्केटले चाहिँ रियाक्ट गरिरहेको ठाउँ भएको कारणले गर्दा ब्रेक गरिहाल्न अलिकति गाह्रो पर्न सक्छ। मैले अस्ति पनि भनेको थिएँ यो जुन जोन छ यसलाई चाहिँ हामीले यसलाई डिभाइड गर्ने हो भने यसलाई अलिकति मैले यसरी देखाउँछु तपाईँहरूलाई। यसलाई डिभाइड गर्दाखेरि यहाँ राखौँ, यहाँ राखेर मैले यसरी यसलाई तानिदिउँ भने यो एउटा जोन हो। यो जोनले चाहिँ के भन्छ भने यो जोनलाई ब्रेकआउट गरिसकेको अवस्था छैन, रेसिस्टेन्ट एरिया नजिक पुगेको छ, भोल्युम पनि राम्रो आएको छ। लास्ट इयर पनि यसरी मार्केट बढ्दै गर्दाखेरि राम्रो भोल्युम आएको, 29-30 अर्बको भोल्युम आइसकेको थियो भने यो पालि पनि भोल्युम आउने क्रम चाहिँ जारी नै छ होइन। र यो जुन जोन छ यसलाई ब्रेक गरिसकेपछि योभन्दा माथि चाहिँ एउटा नर्मल तपाईँको 3200को जोन हो भन्ने कुरो देखिन्छ। त्यो 3200को जोन भनेको मेजर होइन, त्यो चाहिँ माइनर नै हो। त्यो भएर यदि यसलाई ब्रेक गर्छ भने चाहिँ 3200को लेभल चाहिँ चाँडै नै ब्रेक हुन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यसरी हेर्दाखेरि अहिले जुन लेभलबाट मार्केट उठ्दैछ, उठ्ने क्रममा छ र त्यसरी उठ्दै गर्दाखेरि यो एरियालाई ब्रेक गर्नुपर्ने हुन्छ। मैले यसमा दुईवटा कुरा योभन्दा पहिला पनि भनेको थिएँ, ब्रेक गर्दै गर्दाखेरि एउटा त यही एरियामा सङ्घर्ष गरेर यहाँ ब्रेक गर्न नसकिकन अनि मासतिर अलि तल आएर त्यसपछि माथितिर जाने क्रम हुन्छ भने अर्को चाहिँ यसलाई ब्रेक गरिसके पछाडि जस्तो यो लेभललाई ब्रेक गरिसकेपछि 3200मा एकचोटि टेस्ट गरेर फेरि यही एरियामा आएर त्यसपछि चाहिँ माथि जान सक्ने सम्भावना हुन्छ। त्यो भएर यो दुईवटै सम्भावना अहिले देख्न सकिन्छ भन्ने हिसाबमा बजारलाई पर्खर हेरेकै अवस्थामा अगाडि बढ्दै गर्न चाहिँ सकिन्छ। इन्ट्राडे रूपमा बजारलाई यदि हेर्नुहुन्छ भने जुन यो आजको 4 घन्टा छ, पहिलो 3 घन्टा चाहिँ अलिकति नेगेटिभ जस्तै नै देखियो र लास्टको 1 घन्टामा बजारले राम्रोसँग रिकभरी लियो भने यसमा लगभग 6 अर्ब हाराहारीमा भोल्युम पनि आएको छ र हिजोको क्लोजिङभन्दा माथि नै बस्न सफल भएको छ। अब यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के हो भने यसरी मार्केट बढ्दै गर्दाखेरि चाहिँ बजार कतातिर क्लोजिङ दिन्छ र माथितिर दिन्छ कि दिँदैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भने इन्डिकेटरहरूमा जस्तो स्टोकास्टिक माथि जाँदै गर्दाखेरि स्टोकास्टिक हेर्न सक्नुहुन्छ, अलिकति लोवर एरियामा नेगेटिभ नै छ अहिलेसम्म पनि हैन। बोलिङ्गर ब्यान्ड जस्तो मिडल ब्यान्डसँग नजिकै नजिकै छ हैन। त्यसै गरी अर्कोतर्फ हेर्नुहुन्छ भने आरएसआई हाइट बनाउँदै गर्दाखेरि आरएसआई चाहिँ तलतिरै छ, आरएसआईले नयाँ हाइट चाहिँ बनाउन सकिरहेको अवस्था छैन। त्यो हुनाले अलिकति डाइभर्जनको सङ्केत चाहिँ इन्ट्राडेमा गर्न खोजेको छ। त्यसरी हेर्दाखेरि बजार चाहिँ केही स्ट्रङ नभएको हो कि जस्तो चाहिँ देखिन्छ, तर स्ट्रङ नहुँदै गर्दाखेरि पनि बजार माथितिर तान्न चाहिँ तानिरहेकै छ हैन। यहाँनिर पनि हामीले हेर्न सक्नुहुन्छ, जस्तो यहाँ एमएसिडीमा नेगेटिभ क्रसओभर आइसकेको छ, इन्ट्राडेमा नेगेटिभ क्रसओभर हिस्टोग्राम बढ्दो क्रममा पनि देखिएको छ, तर प्राइस भने माथि माथि नै बसिरहेको छ। एडिएक्स माथितिरै छ, प्लस डिआई अलिकति तलतिर तलतिर आउन खोजिरहेको अवस्था छ भन्ने कुरा देखिन्छ। त्यही भएर इन्ट्राडे रूपमा अलिकति स्ट्रङ चाहिँ बजार भइसकेको अवस्था छैन, केही तल आएर माथि जान्छ कि जस्तो चाहिँ देखिएको छ। तथापि प्रफिट बुकिङ पनि फुल्ली आइसकेको अवस्था छैन भन्ने कुरा चाहिँ बुझिन्छ हैन। त्यसरी हेर्दाखेरि अब डेली टाइम फ्रेमबाटै हामी हेरौँ भने ब्याक टु ब्याक दुईवटा रिभर्सल क्यान्डलहरू चाहिँ फर्म भएको छ। लगभग आरएसआई 84 को लेभल आसपासमा छ, आरएसआईले नयाँ हाई बनाएको हो। एमएसिडीमा आजबाट हिस्टोग्राम थोरै घटेको चाहिँ छ। डिएमआईबाट हेर्दाखेरि आज पनि प्लस डिआई थोरै तलतिर आएको छ, एडिएक्स चाहिँ माथितिरै गइरहेको छ। भने पछाडि इन्ट्राडेमा चाहिँ अलिकति अब करेक्सन थोरै आउँछ कि जस्तो देखिएको छ, तर डेली रूपमा यदि हेर्नुहुन्छ भने बजार चाहिँ अझ पनि हेल्दी नै छ भन्ने कुरा हो। मात्रै अब हामीले गर्ने जुन निर्णय छ, जस्तो हिजो र आजको मार्केटलाई यदि हेर्नुहुन्छ भने मैले हिजोकै लोलाई लिन चाहेँ, हुन त डे वाइज नै हुन्छ। हिजोको लो भनेको 2947 को लेभल हो, आजको लो भनेको त्योभन्दा माथि के छ हाम्रो 2965 छ। 2965 भन्दा तलको क्लोजिङमा केही लेभलमा हामी अलर्ट हुनुपर्ने हुनसक्छ भने 2947 भन्दा तलको क्लोजिङमा चाहिँ सेल गर्नुपर्ने, प्रफिट बुकिङ गर्नुपर्ने हुनसक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। त्यो हुनाले आजै आत्तिहाल्नुपर्ने अवस्था छैन, तर एक लेभलमा प्रिपरेसन चाहिँ हुन पर्यो। र यदि मार्केट 2992-93 भन्दा माथितिर क्लोज दिन्छ भने फेरि पनि मार्केटले माथिल्लो यात्रा तय गर्न सक्छ भन्ने कुरा नै हामीले बुझ्न सक्छौँ। यो नै नेप्सेको फ्याक्ट हो है त। यो नेप्से, अब नेप्से पछाडि हामी जान्छौँ सेक्टर एनालाइसिस। त्योभन्दा पहिला नेप्सेको एआई चार्टबाट यदि हेर्नुहुन्छ भने अहिले पनि त्यही नै छ, हिजो जे थियो त्यही नै छ। जुन लेभलमा बजार छ यो लेभलमा बस्दै गर्दाखेरि रेसिस्टेन्ट जोन 3000 देखि 3050 को लेभल नै हो भन्ने कुरा यसले पनि देखाउन खोजेको छ है त। अब कुरा गरौँ हाइड्रो पावर सेक्टरको। हाइड्रो पावर सेक्टरको अवस्थालाई यदि एआई चार्टबाट हेर्नुहुन्छ भने एआईले हाइड्रो पावर चाहिँ यो ब्रेकआउट चाहिँ दिइसकेको छ भन्ने कुरा देखाएको छ। अघिल्लो चोटिको हाई जुन छ त्यो हाईको लेभलमा हुन त अघिल्लो हाई चाहिँ लगभग 2964, 3964 को लेभल थियो भने अहिले अब 3941 को लेभलमा छ, थोरै मात्र बाँकी छ, जुन योभन्दा अगाडिको 2021 तिरको हाई हो भने लास्ट टाइमको हाईलाई भने ब्रेक गरिसकेको छ, लास्ट मार्चको हाइटलाई पनि ब्रेक गरिसकेको छ, अघिल्लो अगस्तको हाइटलाई पनि ब्रेक गरिसकेको छ। यो अवस्थामा विथ भोल्युम पनि ब्रेक गरेको छ। हाइड्रोको मात्र भोल्युम, ओभरअल भोल्युम पनि हामी हेर्छौँ। यहाँनिर हाइड्रो पावर सेक्टरको कुरा गर्नुपर्दा आजको भोल्युम लगभग 8 अर्ब 8.5 अर्बको भोल्युम, लगभग 50% भन्दा थोरै कम भोल्युम चाहिँ हाइड्रो पावर सेक्टरमा आएको छ। अब एआई चार्ट मार्फत हेर्नुहुन्छ भने जुन यो रेसिस्टेन्ट एरिया थियो त्यसलाई ब्रेक गरिसकेको कारणले गर्दा अब चाहिँ मार्केट चाहिँ मजाले माथितिर जाने चाहिँ हाइड्रो पावरले देखाउन खोजेको छ भने नर्मली चार्टबाट हेर्नुहुन्छ भने यो एरिया जुन छ, जस्तो मैले यसमा अलिकति ट्रेन्ड लाइन कोरेँ, यो जुन लाइन छ यो लाइन र यो लाइन यो लाइनलाई जोड्ने हो भने अझ पनि यो रेसिस्टेन्ट एरिया नजिकै छ भन्ने कुरा यसले देखाउँछ। त्यो भएर रेसिस्टेन्ट एरिया फेस गरेर तल आउँछ कि त्यसमा हामी अलर्ट हुनुपर्ने हुनसक्छ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने स्टोकास्टिक लगभग 100कै जोनमा छ, त्यो हुनाले अलिकति अलर्ट हुनुपर्ने छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ MACD र DMI हेर्दाखेरि एकदमै राम्रो स्ट्रङ पोजिसनमै अहिलेसम्म बसेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। अब हाइड्रोपावर सेक्टरका आजका स्टकहरू के कति बढे त्यो बारेमा पनि हामी चर्चा गर्छौँ र त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। साथै मेरो फेसबुक पेज एनभी थापा, जहाँ तपाईँले डेली हामी स्टक अपडेटहरू पनि दिइरहेको हुन्छौँ, के छ मार्केटको माहौल अनुसार केही स्टक अपडेटहरू यहाँ राखिदिएको चार्ट राखिदिएको हुन्छ, त्यो आधारमा तपाईँले आफ्नो एनालाइसिस बनाउन सक्नुहुन्छ। मेरो फेसबुक पेज एनभी थापालाई फलो र लाइक गरिदिन नबिर्सनु होला भन्दै अगाडि बढ्न चाहन्छु। जुन हाइड्रोपावर सेक्टर छ, हाइड्रोपावर सेक्टरमा आजको दिनमा यदि हेर्नुहुन्छ भने जस्तो रादी एनजिपिएल ले चाहिँ राम्रो पर्फर्म गरेका छन्, GBL, SHL, AHPC, BPCL, UPCL, SSHL, SPDL, CHCL, HHL यिनीहरू चाहिँ राम्रो पर्फर्म गर्ने भित्र नै पर्छन्। प्रायः सबै स्टकहरू धेरै अधिकांश स्टकहरू बढेका छन् भन्ने कुरा देखिन्छ, हरियो नै बढी देखिन्छ, केही स्टक भने घटेको पनि पाइएको छ। त्यो कारणले गर्दा सम्हालेर आफूले लगानी गरेको स्टकलाई विश्वास गरेर मात्रै अगाडि बढ्न अनुरोध गर्दै आजको लागि पनि भिडियो यहीँ बन्द गर्न चाहन्छु। अहिलेको लागि हस्त, नमस्ते।